दर्शकबिन नमस्कार, स्वागत छ खोज मिडिया नेपालको युट्युब च्यानलमा। दर्शकबिन सदा जस्तै तपाईहरुमाझ फेरि अर्को नयाँ फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कहाँ हराइन् त बिना? गैडाकोट नगरपालिका 4 की 21 वर्षीय बिना सापकोटा असार 14 गतेदेखि बेपत्ता छिन्। यस विषयमा तपाईहरुमाझ नयाँ फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिम समय र साथ दिनुहोला। साथै 24 घण्टा नयाँ र ताजा खबरका लागि हाम्रो यस खोज मिडिया नेपालको युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सुरु गरौँ भिडियो। गैडाकोट नगरपालिका 4 की 21 वर्षीय बिना सापकोटा असार 14 गतेदेखि बेपत्ता छिन्। छोरी हराएको पिरमा 48 वर्षीय रिता सापकोटाले झपर्दी टोल स्थित घरमा 11 दिनदेखि आफूलाई सम्हाल्नै सकेकी छैनन्। काखमा सिरानी च्यापेर रुँदै बस्छिन्, बेला बेला बरबराउँछिन्। घरमा आमा आगन्तुकलाई उनी छोरी छिटो खोजिदिन अनुरोध गर्छिन्। बाबा आमाको पीडा बुझ्ने भगवान जस्ती थिइन् छोरी, उसकै पीरले छाती पोलेको छ, कहाँ होलिन्, कस्तो अवस्थामा होलिन्, रिताले रुँदै भनिन्। छोरीको पीरले सिरानी च्यापेर बस्ने दिन आयो, जे भए पनि मेरी छोरी खोजिदिनु पर्यो। रितालाई सम्हाल्न गाह्रो भएपछि भित्तामा झुन्डाइएका फोटा सबै झिकिएका छन्, नत्र छोरीको फोटो देख्यो कि उनी रोइहाल्थिन्। छोरीलाई कसैले बन्धक बनाएको आशंका छ उनको, फर्कन्छे भन्ने लागेको छ। छोरीको खुसीको कुरामा कहिले रोकेनौ, बा आमाको पीडा व्यवहार बुझ्ने छोरी हो, उनले भनिन्। जुन छोरा छोरीको भरमा परियो आज उसको पीडा रुनु परेको छ। छोरीको अवस्था पत्ता लाग्ने आशामा चिना हेराउन पनि धेरै ठाउँ चहारे। नवलपुरबाट काठमाडौँ भक्तपुरमा थाहा पाएसम्म सबैकोमा पुगिसके। गैडाकोटमा हराएको भन्ने कहाँ पुगिन्। हेराउनेले सोमबारसम्म घर फर्किने बताएपछि उनी त्यसको भरमा परेकी थिइन्, तर सोमबारसम्म केही पत्ता नलागेपछि उनी झन चिन्तित बनेकी छन्। 50 वर्षीय जायेश्वर सापकोटालाई श्रीमती सम्हाल्न निकै गाह्रो परिरहेको छ। छोरी खोज्न बिहानै निस्केर साँझ फर्किँदा जायेश्वर जवाबविहीन हुन्छन्। छोरीको अवस्था के होला भन्दै खोज्न निस्कन्छन्, निराश हुँदै फर्किन्छन्। उसको पीडा हेर्दैमा ठिक्क छ, आफै सम्हाल्न गाह्रो भएको बेला उसलाई सम्हाल्न निकै कठिन छ, उनले भने। अवस्था यो हो भन्ने मात्रै थाहा पाए पनि यो अन्धकार हुन्थेन, पीडा त कम हुँदै जान्थ्यो। बिनाको प्रेम सम्बन्ध भरतपुर महानगरपालिका लङ्कुका प्रवेश कण्डेलसँग रहेको जनाइएको छ। उक्त सम्बन्धबारे दुवै परिवार जानकार थिए। प्रवेशका दाईको विवाह यही वर्षमा भएको कारण 2 वर्षपछि उनीहरूको विवाह गर्ने कुरा भएको थियो। कसरी कहाँ हराइन् त बिना सापकोटा? आफ्ना आमा बुवाले उनीलाई खोजिदिनको लागि अपिल गरेकी छन्। दर्शकबिन, यदि तपाईँले पनि यहाँ भिडियोमा देखाएकी बिना सापकोटालाई कतै देख्नुभयो भने सम्पर्क गर्न पनि हार्दिक अनुरोध गर्दछौँ। साथै यस्तै यस्तै नयाँ र ताजा फलोअप रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। अहिलेका लागि भने हामी यस खोज मिडिया नेपालको युट्युब च्यानलबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद।